अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो आत्मचेत र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको यो साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका वाणीहरू चर्चा गर्ने क्रममा आज अप्रेल 12 को लागि विषयको शीर्षक छ सोल कन्सियसनेस, आत्मचेत। यो शब्दले नै सिधै बुझाउँदछ कि यही प्राप्त गर्नु हाम्रो लक्ष्य हो। तर जे प्राप्त गर्नु छ भनेर लक्ष्य बनाइराखेका छौँ त्यसलाई खोजी गर्ने हुटहुटी कसले दिइराखेको छ? त्यो आफैले दिइराखेको छ। म भित्र त्यो चेतना सधैँ आफैमा स्थित छ, जसले आफैलाई म त धुलो मैलो भएँ भनेर मलाई सफासँग हेर भनेर चाहिँ हुटहुटी दिइराखेको छ नि, मलाई खोज भनेर जसले भनिराखेको त्यो हुटहुटी भित्रबाट आफैले दिइराखेको छ र प्राप्त गर्नुपर्ने आफैलाई नै हो। एउटा आत्मचेत भनेको आफूले आफैलाई खोज्नु, प्राप्त गर्नु, चिन्नु, त्यसमा स्थित हुनु र त्यही स्थितिमा सबै हाम्रो दैनिक व्यवहार गर्न सक्नु, त्यो आत्मचेत। आज स्वामीजीकै शब्दहरूलाई लिएर हामी सुनौँ, हेरौँ उहाँले के भन्दै हुनुहुन्छ यस विषयमा, उहाँकै शब्दमा। उहाँले हामीलाई सुरुवात कहाँबाट गर्दै हुनुहुन्छ बुझाउनको लागि? पछि जब हामी ध्यान गर्दछौँ, हामी सबले ध्यान सिकिसक्यौँ, सरलीकृत कुण्डलिनी योगको ध्यान। त सरलीकृत कुण्डलिनी योगको ध्यान भनेकै के हो? जुन शक्तिले हामीलाई जीवित बनाइराखेको छ। जीवित भन्नुको अर्थ हाम्रा सम्पूर्ण भित्री अङ्गहरू, अवयवहरू चलाइराखेको छ र हामीले जुन जानेर इच्छा शक्तिले जे पनि भोग गर्ने प्रयास गर्दछौँ त्यो भोग र त्यसको अनुभव प्रदान गर्ने काम त्यही ऊर्जाले गर्दछ। हो, त्यही ऊर्जालाई कुनै बिन्दुमा धेरैजसो आज्ञा चक्रमा, सहस्रार चक्रमा ध्यान गर्नु अथवा त्यहाँ ऊर्जा, त्यो सर्वोपरि ऊर्जा त्यहाँ स्थित छ भनेर मनबाट हटेर मनको स्रोत त्यो जीवन शक्ति कणहरूको त्यो झुप्पा छ जुन व्हर्लपुल भन्नुहुन्छ स्वामीजी, त्यो भुमरी जस्तो अत्यन्त शक्तिशाली र चलायमान शक्ति केन्द्र हो। त्यो चक्रमा हामी ध्यान गर्दछौँ, त्यसलाई हामी ध्यान भन्दछौँ। त्यहाँ शक्ति छ भनेर थाहा पाउनुलाई हामी ध्यान भनिराखेका छौँ हाम्रो सरलीकृत कुण्डलिनी योगको सन्दर्भमा। त्यो ध्यान गर्दा हामीले के गरिराखेका छौँ भनेर स्वामीजी भन्नुहुन्छ, त्यो ऊर्जाबाट निश्रित हुँदछ जुन जैविक चुम्बकत्व, त्यसैको एउटा पक्ष मन हो भने त्यो मनबाट हटेर मनलाई त्यो आफ्नो स्रोत, जीवन शक्तिको स्रोत ऊर्जामा लगाउनु भनेकै ध्यान हो। अथवा जीवन शक्तिको बारेमा मात्रै याद गरिराख्नु, त्यो छ भनेर थाहा पाइराख्नु, त्यही ध्यान हो। त्यही भएर ध्यानमा के भइराखेको छ भन्दा मनले आफ्नो स्रोत शक्तिको रूपमा आफै भित्र थाहा पाइराखेको छ। यदि त्यो जीवन शक्तिलाई, जीवन ऊर्जालाई एउटा बत्तीको रूपमा बलिरहेको बत्तीको रूपमा हामीले त्यसलाई कम्पेयर गर्यौँ भने, तुलना गर्यौँ भने के देखिन्छ भने मन भनेको त्यो ज्योति हो, उज्यालो हो जुन त्यो दियोबाट निस्किराखेको छ। तर त्यो दियो मूल रूपमा त त्यसैबाट आएको हो ज्योति। ज्योतिको स्रोत के हो? त्यो दियो। त्यो दियो कुन हो? त्यो दियो बलिरहेको छ, जीवन शक्ति जुन ऊर्जा छ त्यो ऊर्जा बलिरहेको छ हामीभित्र। जुन दिन त्यो निभ्छ त्यो सिद्धिन्छ, न मन रहन्छ न शरीर, शरीर आफ्नो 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 पञ्चतत्त्वमा विलीन हुने प्रक्रिया थाल्दछ। त्यो दियोसँग हामीले यदि तुलना गऱ्यौँ भने जीवन शक्ति भनेको त्यो दियो हो, उज्यालो जुन छ, प्रकाश छ, प्रकाश छ राखिएको छ, त्यो चाहिँ मन हो। त ध्यानको बेलामा हामी त्यो प्रकाशबाट, त्यो उज्यालोबाट हामी उज्यालोको स्रोतलाई खोज्ने प्रयास गरिरहेका छौँ। किन उज्यालोको सहाराले हामी विभिन्न कार्यहरू गरिराखेका छौँ, तर त्यसको स्रोत हामीले थाहा पाउनु पर्दछ, थाहा पाउनु पर्दछ। अनि त्यो थाहा पाउने कोसिस गर्दा गर्दै हामी के थाहा पाउँदा, हामी ध्यान गर्दा गर्दै हाम्रो कस्तो खालको निर्क्योल आउँदछ, कस्तो निर्क्योल आउँदछ, त्यही निर्क्योललाई हामी भन्दछौँ रियलाइजेसन, बोध हुँदछ। ए यो मनलाई त्यसमा लगाएको बेलामा त मन त खासै चञ्चल हुँदो रहेछ, कमसेकम केही दिनको अभ्यासपछि त हामी त्यही थाहा पाउँदछौँ। सुरुमा त जे पनि गाह्रो लाग्छ, पछि त हामी ध्यान भनेको जब लाग्न थाल्दछ, ऊर्जालाई हामी बुझ्न थाल्दछौँ, त्यसपछि मन त खासै काम गर्दैन, अथवा काम गरे पनि मलाई त्यो ऊर्जाको अनुभवबाट त्यसले विचलित गराउँदैन, अर्कोतिर मलाई पुरै मोडेर लैजाँदैन। त यसबाट हामी के निर्क्योल निकाल्दछौँ भने ए यो चाहिँ प्रमुख रहेछ, यसमा ध्यान लगाएको बेलामा त मेरो मन छरिँदैन रहेछ। यसको अर्थ के हो भने जीवन शक्ति, जीवन ऊर्जा जुन छ, जीवन शक्तिका कणहरू, यसैबाट नै यो प्रकाश निस्किएको रहेछ। यो जुन मन रूपी जुन जे पनि छ, मन भनेको जैविक चुम्बक, त यो त यसैबाट निस्किएको रहेछ। मनको आधार त त्यही जीवन शक्ति रहेछ र त्यही जीवन शक्तिबाट नै रहेछ सबै राम्रा गुणहरू पनि र नराम्रा गुणहरू। भनेको यदि यो फैलिएको अवस्था छ भने, जीवन शक्ति सक्रिय छ भने यसले सक्रियता कसरी थाहा पाउने भने सक्रिय हुँदाखेरि त यो बाहिरतिर भाग्न खोज्दछ र त्यो सक्रिय हुँदाखेरि यसले संसारको अनुभव लिन खोज्दछ। त्यो गर्दाखेरि यो मन बन्दो रहेछ, यो तरङ्ग विचारको रूपमा आउँदो रहेछ, केही इच्छाको रूपमा आउँदो रहेछ। ओहो यो कस्तो राम्रो दृश्य भनेर विभिन्न हाम्रा इमोसनहरू पनि ल्याउने रहेछ। र जब यो किनभने यो त व्हर्लपुल जस्तो, हामीले शब्द के भने भुमरी जस्तो, यसले फ्याँक्छ पनि अनि यसले तान्छ पनि, दुइटै गर्छ। र त्यो तानेको बेलालाई सङ्कुचनसँग हामी तुलना गर्दछौँ, फालेको बेलामा फैलावट भइरहेको छ। जब त्यो सङ्कुचित हुँदछ त्यसले इगो, यहाँ यो अहङ्कार भनेको प्राथमिक अहङ्कार, प्राथमिक अहङ्कार भनेको कस्तो भने जीवन बाँच्नको लागि केही हामी भन्छौँ नि रजस तमस र सत्वको जुन गुणहरू मिश्रित वर्षौँ वर्षको छापहरू लिएर यो जीवनलाई कसै गरी होल्ड गर्नलाई जुन छाप रहेको छ, किला टोकेको जस्तो, जुन बिना हामी जुन व्यक्तित्वको निर्माण भएका छौँ त्यो हुनै सक्दैन थियौँ। परापूर्व कालदेखि जुन हामी पुस्तौँ पुस्ता हामीले सँगालेका छौँ, त्यो इगोलाई यहाँ अहङ्कार भन्न खोज्यो। यहाँ जुन प्रयोग भएको शब्द इगो छ, त्यसको अर्थ हामी जब सङ्कुचित हुँदछ यो जीवन शक्ति, त्यति बेला यो प्राथमिक रूपमा बिउको रूपमा म यस्तो खालको व्यक्तित्व हुँ भन्ने हिसाबमा, त्यो हिसाबले यो जीवनलाई जीवनको केन्द्रीय बिन्दु भन्दछ। त्यति बेला जब फैलिन्छ त्यहीँबाट मन फैलिँदछ। त्यही केन्द्र बिन्दु यो जुन अहङ्कार हुँदछ त्यसलाई हामी अरू समयमा हामी भनिरहेका हुन्छौँ, हामी आनुवांशिक केन्द्र, जेनेटिक सेन्टर, आत्मा, आत्मिक केन्द्र, यो सबै जुन हामी शब्द प्रयोग गर्छौँ यही प्राथमिक अहङ्कार। त्यो के हो जेनेटिक सेन्टर, आनुवांशिक केन्द्र भनेको? त्यो भनेको त्यही मनमा भएका सब जे पनि हामीले सङ्कलित चिजहरू छन् त्यसको सार जुन छापहरू पुस्तौँ पुस्तादेखि आएका छन् र हामीले हाम्रो जीवनमा गरिसकेका चिजहरूको सङ्कलित एउटा समूहगत एउटा छाप भनेको समूहगत हुने बित्तिकै त्यो गुण लिन्छ। त्यो गुण भनेको तीन किसिमका हुन्छन् भनेर व्याख्या जुन गरिन्छ, राजसिक, तामसिक र सात्विक, त्यो सबैको सार त्यहाँ रहन्छ। र यो सबै भनेको के हो त? इगो, अहङ्कार, म यो हुँ, यस्तो हुँ, यो हुनु र यो यस्तो हुँले व्यक्त हुनको लागि जीवन चाहिएको छ। यो शरीर हाम्रो बनेको छ त्यही यस्तो हुँलाई प्रकट गर्न र जे गलत हो त्यसबाट त्यसलाई फ्यालेर सही सही र जीवनको अन्तिम लक्ष्य जुन हो, जुन आत्मचेत भनेर यहाँ भनिएको छ, त्यही प्राप्त गर्नु। र यो सबै गर्दाखेरि हामी भन्छौँ आत्मिक केन्द्रमा एउटा अन्तर्निहित पक्ष छ जसलाई हामी चेतना भन्छौँ। चेतना हो, त्यही चेतना हो, त्यो विराट चेतना जुन हामीमा यत्रो सानो जीवन चलाउनको लागि हामीमा सम्मिलित भएर आएको छ, त्यो त्यही अंश भनेर जुन भन्दछ र त्यही खोज्ने प्रयास भइरहेको छ। हामी खोज्न त्यही प्रयास गरिरहेको छौँ, ओहो यो विराट चेतना के हो, तर त्यसको अंश जुन हामीमा लुकेको छ त्यसलाई हामीले धेरै चिजले छोपेका छौँ। त्यही छोप्ने चिजलाई हामी यहाँ अहङ्कार भनिरहेका छौँ। त्यो अहङ्कार के के को मिश्रण भयो? हामीले पुस्तौँ पुस्तादेखि गरेका जुन चिजहरू छन् त्यसको छाप, यही जीवनमा गरेको छाप, र त्यसको आधारमा मन घरिघरि छरिरहन्छ र हरेक समय त्यो छरिएको चिज, त्यो भित्रको हुटहुटी जुन छ, बाहिर छरिने, बाहिर देख्ने, एक्सप्लोर गर्ने जुन हुटहुटी, त्यसले अझै बढी सङ्कलन गर्छ। नयाँ नयाँ परिवेशमा नयाँ नयाँ चिज, ती सबै चिज मिसिएर आउँछ। त्यही भएर आत्मा भनेकै के हो भनेर स्वामीजीले भन्नुहुन्छ अरू बेला, आत्मा भनेको मन भनेको जैविक चुम्बकत्व र हाम्रो जुन संस्कारको रूपमा छापहरू बसेको छ त्यो, त्यसपछि ऊर्जा कण अनि अन्तर्निहित मूल चेत, यो चारैवटाको सामूहिक क्रियाकलापलाई हामी आत्मा भनेर भन्छौँ। अझ सामूहिक जे पनि हामी अस्तित्व भन्छौँ त्यसलाई आत्मा भनिराखेका छौँ। त्यही आत्मालाई शुद्ध गरेपछि त परमात्मा मिलिहाल्यो भनेको, शुद्ध भनेको के हो? त्यही अरू बाँकी जे छन् त्यो शुद्धतम चेतना र ऊर्जा, शुद्धतम ऊर्जा बाहेक जैविक चुम्बकत्वमा सङ्कलित छाप छन् अनि मनको उथल पुथल छ। र त्यसबाट हामी एकदम सिधा सिधा त्यसबाट खराब चिज हटाएर जब जुन सत्व भन्छौँ नि, गर्न त केही न केही कर्म अवश्य गरिराखेका हुन्छौँ जीवित हुँदासम्म, तर त्यसले जब त्यो चेतनालाई धेरैभन्दा धेरै आत्मसात गर्न सक्ने अवस्था हुन्छ, त्यति बेला हामी त्यसलाई आध्यात्मिक शिखरमा पुगेको भन्छ। र जति बेला पुरा चेतना मात्रैमा हामी रहन्छौँ त्यति बेला समाधिको स्थिति हुन्छ, तर जीवनचर्याको लागि त्यो समाधि स्थितिबाट फेरि फर्केर आउँदछ अनि क्रिया गर्दछ। त्यो क्रिया गर्दा त्यो व्यक्ति सत्वको जे गुणहरू छन्, शरीरबाट केही व्यक्त हुँदछ भने त्यो सही किसिमले लयमा भएको हुन्छ, प्रकृतिको लयमा, प्रकृतिको कानुनको लयमा। अनि बल्ल त्यहाँ त्यो जुन समाधिबाट प्राप्त जुन आनन्दको अवस्था, सबैमा जोडिएको युनिटीको जुन हामी अनुभूति छ, त्यो हामी कायम राख्न सक्दछौँ हाम्रो जीवनमा, हरेक दिनको क्रियाकलापमा पनि। त्यो स्वामीजी यहाँ चाहिँ मन, हामी ध्यान गर्ने बित्तिकै मनलाई हामीले आफ्नो जीवन शक्तिमा केन्द्रित गराइराखेका छौँ र जीवन शक्तिमा केन्द्रित गराउने बित्तिकै ध्यान लागेको अवस्थामा हामी यदि त्यसलाई निर्क्यौल गर्ने के भयो भन्दाखेरि हामी मनलाई मनको स्रोतमा लगेर राखिदियौँ र त्यो मनको स्रोतबाट यो सबै निस्किएको रहेछ, जुन एकदम श्रिङ्क भएको बेलामा, सङ्कुचित भएको बेलामा चाहिँ हामीलाई अस्तित्व दिने खालको त्यस्ता गुणहरू सहितको कार्य मात्रै बाँकी रहन्छ, जसलाई हामी अहङ्कार भन्छ। बीज रूपमा रहन्छ, फैलिएको बेलामा मनको रूपमा फैलिन्छ र संसारलाई आफूले अनुभूति गर्न सक्ने खालको बन्दछ। अझै अगाडि हामी बढ्यौँ भने यसलाई निर्क्यौललाई यसलाई बुझ्नको लागि यो जुन चेतना, यो आत्मचेत भनिरहेका छौँ हामी, त्यो चेतना जुन हामीभित्र छ र त्यही चेतना मूलभूत रूपमा हामीलाई थाहा छ प्रारम्भिक स्थितिमा शिव तत्त्व, पूर्ण तत्त्व जे पनि भनौँ हामी, त्यहाँबाट जति बेला निस्कियो त्यो त्यहीँबाट यो ऊर्जा कणको रूपमा निश्रित भयो कुनै कारणले।
र ऊर्जा कणको रूपमा निश्रित भएपछि यो विभिन्न कम्बिनेसनमा, सम्मिश्रणमा जब आयो, यसले विभिन्न पाञ्चभौतिक चिजहरू निर्माण गर्यो। त पञ्चभूतसँग त्यो जैविक चुम्बकत्वको जब अन्तर्क्रिया भयो अथवा ब्रह्माण्डमा ब्रह्माण्डकीय चुम्बकत्वको अन्तर्क्रिया हुँदछ, जति जति सूक्ष्म वा स्थूल त्यो पञ्चभूत छ त्यसै अनुसार त्यसको अन्तर्क्रियामा केही गुणहरू, म्याग्नेटिक गुणहरू आए अथवा चुम्बकत्वको परिवर्तित रूप। चुम्बकत्वको परिवर्तित रूप के के हुन्? अघिल्लोमा पनि हामीले भन्यौँ कि विद्युतीय तरङ्ग चुम्बकीयताको, अर्को टेस्टको गर्नको लागि रसायनमा परिवर्तित हुनु पनि त्यसको एउटा गुण। हामीले भन्दा जस्तो प्लान्टहरूमा क्लोरोफिल बनाउने त्यो सबभन्दा ठुलो प्रारम्भिक सबैभन्दा रोचक र क्रान्तिकारी घटना भयो यो उसमा इभोल्युसनको कुरा गर्ने हो। किन क्रान्तिकारी हो? त्यो क्लोरोफिल म्याग्नेटिजमको कन्सन्ट्रेसन एक किसिमले नभएर यो क्लोरोफिल नबनेको भए बाँकी सबै पुरा चर अचर जति छन् त्यो सबै त त्यसैमा नै आश्रित छन्, प्लान्टमाथि नै आश्रित छन् भने त्यो जुन आफैले आफ्नो खाना बनाउने जुन सबभन्दा पहिलो घटना भयो त्यो जैविक चुम्बकत्वको परिवर्तनको सबैभन्दा ठुलो चेन्ज हो अथवा परिवर्तन हो, क्रान्ति नै हो भन्नु पर्यो। किनभने त्यो सबैभन्दा ठुलो फड्को हो। त्यो नभएको भए यो जीव विकास क्रम अगाडि बढ्दैन थियो। त्यसै गरी जैविक यो चुम्बकत्व जुन जस्तो जस्तो पञ्चभूतको गुण छ त्यो अनुसार आफूलाई परिवर्तित गरेर अथवा अन्तर्क्रिया गरेर त्यस्तो त्यस्तो गुण प्रवाह गर्दछ तरङ्गको रूपमा। जुन आकाश छ त्यो दबावको रूपमा त्यसलाई प्रसारण गर्दछ, वायुले जुन आवाज दिँदछ, अग्नि तत्त्वले प्रकाश र ताप पनि, अनि त्यसपछि जल तत्त्वमा यो टेस्ट र त्यसपछि सुँघ्ने शक्ति जुन छ पृथ्वी तत्त्व। अब कुरा के हो भने जब मानिस बनेकै थिएन अथवा यिनीहरूलाई थाहा पाउने जीवको उत्पत्ति भएकै थिएन त्यति बेला पनि यी सारा चिज थिए। यो चाहिँ महत्त्वपूर्ण छ बुझ्नको लागि। र त्यो जब यो हामीमा इन्द्रियहरू विकास भए तब यिनीहरूले यी भएका चिजहरूलाई नै बुझेर आफूलाई यो संसारमा उपस्थित राख्न सके। उपस्थित राख्न सके भन्नुको मतलब उपस्थित हुनको लागि नै रियाक्ट गर्न जरुरी छ, अर्कोले आफूलाई मार्ला कि भन्ने र आफू सुरक्षित हुन जरुरी छ, र मलाई अहिले आफ्नो जीवनको लागि ऊर्जा चाहियो भनेर भन्नको लागि त्यो ऊर्जा लिनको लागि आफ्नो खानेकुरा कमसेकम यति दुईटाको त जो गर्नु पर्यो। र मानिससम्म आइपुग्दाखेरि क्लाइमेटसँग बच्नको लागि पनि, तातो चिसोसँग बच्नको लागि पनि बाँसको व्यवस्था हुनु पर्यो, कपडाको व्यवस्था हुनु पर्यो, यो सबै हुनु पर्यो। र यो सबै अनुभव लिनको लागि एउटा चिज चाहिँ हामीले खाने बित्तिकै केही खायौँ भनेर जुन भोक लाग्यो हामीले खायौँ, यो सामान्य हाम्रो क्रिया भयो। हाम्रो शरीरले त्यही चेतनाले ओहो भोक लाग्यो भनेर हामीलाई केही संवेदन सूचना दिँदछ, त्यसपछि हामीले खायौँ, ओहो यो त मिठाई यस्तो रहेछ, यो खाएँ मिठो रहेछ। र त्यो मिठो भइसक्यो यो पाँचवटा जुन हाम्रो इन्द्रियहरूले हामीलाई जुन सूचना दिँदछन् त्यसले हामीले के गर्यौँ, त्यो पाँचवटा इन्द्रियले यो संसारलाई अनुभूति गर्यौँ। त्यो अनुभूति मिठो नमिठो, गुलियो अथवा भनौँ मिठो नमिठो भन्दा नि गुलियो थियो, नुनिलो थियो, के थियो भन्नेमा गर्यौँ, अथवा केही जाडो लागेको थियो यो कपडा लगाएपछि न्यानो भयो भन्नेमा गर्यौँ। त्यो पाँचवटा इन्द्रियहरूमा जैविक चुम्बकत्व सक्रिय हुनको कारणले भइरहेको छ। र जब लुगा न्यानो भयो त्यसपछि आहा कति आनन्द भयो है, कति गुलियो रहेछ है अहिले खाएको कुरा भनेर जुन सुख र दुःखको कुरा हामी भन्दछौँ, ओहो म त कति आनन्दमा कति खुसी भएँ, फलाना मान्छे भेट भयो, कति दिनपछि भेट भयो भनेर सामान्य कुरा गर्नु एउटा चिज भयो, ओहो कति आनन्द आयो यत्रो दिनपछि भेट भएर भन्नु, त्यो सुखको जुन अनुभूति हो त्यो कसले दिइरहेछ? त्यो मनभित्रैबाट भइरहेको छ, आफैमा। मन आफैभित्र आफै पनि खेलाएर केही चिज आफूलाई खुसी दिने काम गर्दछ। अर्को मन भनेको पनि जैविक चुम्बकत्व, तर जैविक चुम्बकत्व एउटा विशेष काम, संसारलाई जुन ग्रहण सूचना लिने काममा पनि जैविक चुम्बकत्व खर्च हुन्छ र त्यो सूचनालाई आफैभित्र व्याख्या गरेर खुसी वा दुखी हुने काम पनि आफै गर्दछ। त्यो पुरा अनुभूति सम्पूर्ण रूपमा यसै गरी यो सबैको पछाडि के छ? यो सबैको पछाडि छ त्यही जीवन शक्ति, र जीवन शक्तिको पछाडि उभिएको छ त्यही परम चेतनायुक्त स्थिर अवस्था, जुन सारा ऊर्जा शक्तिको पनि स्रोत हो, त्यो चेतना सहित छ। र त्यही प्रारम्भिक चेतना आफूसम्म आइपुग्नको लागि यो सारा घटकहरूलाई अनुभव गरेर यो चिज चाहिँ गलत बाटो हो, यो चिज चाहिँ सही हो, यति चाहिँ मात्रा पुर्याएर गऱ्यो भने यो मूल चेतनालाई कहिल्यै बिर्सिँदैन। यदि बढी गर्न थाल्यौँ भने हामी भ्रमित हुन्छौँ, अरू अरू चिजमा आनन्द खोज्न थाल्छौँ। किनभने यी चिजहरू जुन छन्, केही चिज भोक लागेको बेलामा खाँदाखेरि भोक त मेटिन्छ, तर मलाई त्यो मिठो भएन हिजो, आज अर्को चिज खाउँ भनेर भने जस्तो लाग्छ। त्यो भनेको मान्छे यसै गरी जीवनमा एकपछि अर्को इच्छा राख्दछ खुसीको, त्यही आनन्द खुसीको खोजीमा। तर त्यो मूल चेतले भन्न खोजेको त्यो होइन। ज्ञानेन्द्रियबाट जति चिज हामीलाई आवश्यक छ त्यो जीवित राख्नको लागि आवश्यक छ। आनन्द त तिमी भित्रै छ। त्यो चेतना, परम चेतनालाई बुझ्न सक्नु नै परम आनन्द हो। त्यसलाई बुझ्नको लागि जति संसारमा क्रिया चाहिन्छ त्यति मात्रै गरौँ। संसारमा क्रिया किन चाहिन्छ? अघि भनेकै जुन संस्कारको छापहरू छ, इगो छ, त्यो इगोमा जे जे गलत चिज छन्, किनभने इभोल्युसनकै लागि हामी कति सही कति गलत गरेर हामी आइपुगेका छौँ। तर आज हामीलाई थाहा भयो कि हाम्रो स्रोत त अर्कै हुनु रहेछ, खोजी गर्नुपर्नेछ। त भनेपछि खोजी गर्दा त पहिला जम्मा गरेका चिजहरू नै केही चिज नचाहिने रहेछन् भने छोड्नु पर्दछ, सही सही मात्रै राख्नु पर्दछ। त्यही भएर ज्ञानेन्द्रियबाट सूचना लिनु र कर्मेन्द्रियको मार्फतबाट संसारमा कार्य गर्नु पनि उति नै आवश्यक छ। किन आवश्यक छ? खराबलाई छोड्नको लागि, खराबलाई चिन्नको लागि, र त्यो चिनिसकेपछि जे सही हो त्यसमा स्थित हुनको लागि हामीलाई अनुभव जरुरी छ। त्यही अनुभव गर्नको लागि हामी यहाँ छौँ, यो संसारमा यो शरीर सहित हामी छौँ। त्यही भएर यो सबै यति चिज यहाँसम्म जति स्वामीजीले भन्नुभयो, यो सर्वोपरि चेतना जुन छ त्यो चेतनालाई पनि हामी यो मन ध्यानपछि हामी केलाउन सक्छौँ। सर्वोपरि चेतना भनेको के हो भनेर बुझ्न सक्ने, हामी मन्थन गर्न सक्छौँ। यो गर्ने बित्तिकै त्यो जे चिज हामीले सम्पूर्ण रूपमा अनुभूति भइराखेको छ, जे बुझिराखेका छौँ, सोचिराखेका छौँ, प्रश्न गरिराखेका छौँ, अनुभव गरिराखेका छौँ र खुसी र दुखी भइराखेका छौँ, त्यो सबै चिजको कारण नै, मूल कारण नै त्यही परम शक्ति हो, परम चेतना हो। त्यो कुरा हामी बुझ्न सक्ने र त्यही सँगसँगै हामीलाई यो अनुभूति हुन्छ। यो स्वामीजीले आज यो जुन बताउँदै हुनुहुन्छ, हरेक ध्यानको अभ्यासपछि 2 मिनट एकछिन, 2 मिनट एकछिन आफू बसेर यही चिज हामीले सम्झिने, ओहो यो मैले जे गरेँ अहिले के गरेँ, त्यही डिभाइन, त्यही ब्रह्म जुन भनिराखेका छौँ त्यसैलाई अनुभूति गर्ने प्रयास गरिराखेको छु र त्यही हो जुन म भित्र पनि कार्य गरिराखेको छ, म त्यही ब्रह्म हुँ भनेर बुझ्नको लागि त्यो ध्यान हो। त्यो ध्यान आफैमा धेरै ठुलो कुरो भएन। यो त हामीले एउटा विधि सिक्यौँ, राम्रो विधि सिक्यौँ, तर त्यो विधि सिकिसकेपछि हाम्रो जुन मनको अवस्था हो, हाम्रो जे जस्तो रूपमा हामी स्थित हुनुपर्ने हो यो संसारमा बस्दा, म त्यही हुँ, I am that भनेर जुन भन्छौँ, तत्त्वम असि, यही चिजमा हामी स्थित हुनको लागि यो ध्यानको अभ्यास हो। र यही स्वामीजी भन्दैछ, यो दिव्य जुन स्थिति छ, दिव्य अवस्था के भित्र त्यही जुन घुमिराखेको छ, सदा गतिमान छ त्यो जुन ऊर्जा कण, त्यो गतिभित्र पनि जुन गति नभएको अवस्था छ, सत्य अवस्था। किन कण हामीले सुरुमा बुझेकै छौँ कि एउटा सेन्टरलाई राखेर एउटा रेडियस जति हुन्छ त्यो सर्कमफेरेन्समा, परिधिमा त्यो सेन्टर मानेर त्यो घुमिराखेको छ एउटा सानो पार्टिकल। त्यो सानो पार्टिकल त त्यो एउटा भनौँ एउटा एटम भन्यौँ भने पनि त्यसले भनौँ न 100 ml को भोल्युम ओगटेको छ भने त्यो आफू त 0.0001 पनि छैन, तर त्यसले किनभने त्यो घुमिराखेको छ एउटा केन्द्रबिन्दु बनाएर, त्यसले यति ठुलो स्पेस लिइराखेको छ। त घुम्ने भन्दा नघुमेको स्थिर कम्पोनेन्ट जुन छ त्यो कति धेरै छ, त्यो एकदमै जसरी हामी ब्रह्माण्डमा कति आकाश छ र कति ताराहरू छन् भन्यो भने आकाश त कति हो कति, ताराहरू त कतै कतै टिलपिल गरेका देख्छौँ। त्यसै गरी हाम्रो त्यो जुन हरेक कण छ, हरेक कण छ, त्यो हरेक कणले भोल्युम त लिएको छ, यति धेरै स्पेस लगाएर घुम्छ। जसरी पृथ्वीले चाहिँ सूर्यको वरिपरि घुम्दछ, त्यो वरिपरि घुमेको एकदम चाँडो घुम्यो भने त के हुन्छ, जसरी एटम घुम्छ त्यसरी घुम्यो भने त्यो पुरै सोलर सिस्टम नै एउटा पृथ्वीले स्पेस त्यति ओगटेको जस्तो देखिन्छ, अथवा अनि पृथ्वीको परिधिले जति। तर त्यहाँभित्र त अरू ग्रह पनि अटाएका छन्, सूर्य पनि अटाएको छ, सबै छ, किनभने त्यो आफूभित्र समाहित गरेछ। तर एउटा कण, ऊर्जा कणको कुरा गऱ्यौँ भने त्यो भित्र त पुरै खाली छ, त्यो खाली केन्द्रबिन्दुलाई उसले घुमिराखेको छ। त्यो खाली स्थिर शान्त परम शक्तिशाली जुन उपस्थिति हो, त्यो घुमिराखेको सानो ऊर्जा कण फोर्सफुल जुन अनुभव गर्न समर्थ छौँ हामी, त्यसको अनुपातमा त्यो स्थिरता एकदमै धेरै छ। र त्यो कणभित्र पनि त्यही छ, किनभने त्यसैको एउटा फ्रेगमेन्ट, छुट्टिएको फ्रेगमेन्ट त हो, त्यही स्थिरबाट निस्किएको चिज हो, त्यो आफै पनि त्यही चेतनायुक्त शक्ति हो। र त्यो जहाँ घुमिराखेको छ त्यो पुरै जुन ग्राउन्ड हो, त्यो पुरै अधिष्ठान हो, त्यो अधिष्ठान पुरै ब्रह्म हो, परम शक्तिशाली। र त्यही विभिन्न चिज आएका छन्, पञ्चमहाभूत जम्मै सबै मिलेर ग्रह बने, तारा बने, सबै बने। ब्रह्माण्डमा यत्रा ब्रह्माण्डकीय जति पनि भनौँ मास जति पनि पिण्डहरू बनेका छन्, त्यो सबै बनेका छन्, त्यो सबैमा त त्यही छ, त्यही नै ब्रह्म नै त्यही बनेको छ, ब्रह्मकै रूपान्तरण भएर त्यो सबै बनेको छ। त्यो आकाशमा पनि आकाश कण छ, त्यो पनि ब्रह्म हो, महाकाश भनेर भन्छौँ हामी। त्यो पिण्डहरूमा पनि त्यही आकाश छ, भित्र बाहिर खाली ठाउँमा पनि त्यही आकाश छ, पञ्चमहाभूत पनि त्यही आकाश हो। भनेपछि त्यो जुन भूत आकाश भनेर भन्छ। र हामी जुन जब मानवसम्म यो विकसित भएर आयो, मानवसम्म विकसित भएर आयो, त्यो मानवसम्म विकसित भएर आउँदाखेरि यो जैविक चुम्बकत्वलाई थाहा पाउने किसिमले जुन इन्द्रियहरू बने र त्यो सबैलाई केलाएर ओहो यो त यस्तो होला है भनेर आनन्द लिने, त्यस्तो आनन्द लिने जुन व्यवस्था भयो भनौँ अथवा त्यो रूपान्तरण भयो मनको रूपमा, छैठौँ इन्द्रियको रूपमा। भनेपछि पाँचवटा इन्द्रिय र छैठौँ इन्द्रिय, यो छैठौँ इन्द्रिय अथवा भनौँ पाँचवटा चुम्बकत्वको परिवर्तन पञ्चतन मात्रा र छैठौँ भनेको मन, यो छवटा गजबको जुन रूपान्तरण छ, यहाँ स्वामीजीले भन्नु into 6 phenomena in nature, छवटा गजबको ठुलो समृद्धि, फेनोमेनाको ठ्याक्कै उल्था त नेपाल त्यो हुन्छ, तर त्यो समृद्धिलाई पनि व्याख्या गर्नु पर्यो। त्यो छवटा घटना भनौँ अथवा विराट घटनाक्रम जुन छ त्यो हामी बुझ्दछौँ। त्यो तन्मात्रा कसरी बने, जम्मै घटक जति पनि पिण्डहरू बने, त्यो सोलिड लिक्विड ग्यास सबै मिलेर बनेपछि तिनीहरूसँग सक्रिय हुँदाखेरि, यो जुन तिनीहरूसँग अन्तर्क्रिया हुँदाखेरि जैविक अथवा ब्रह्माण्डकीय चुम्बकत्वको ती तन्मात्रा बने। पाँच तन्मात्रा हामीले थाहा पाउने भयौँ हाम्रा पाँच इन्द्रियबाट, र छैठौँ भनेको मनको रूपमा आफै मनको विचारले मात्रै यो गति लिएर पुरै ब्रह्माण्डसम्म विचरण गर्न सक्दछ र सङ्कुचित भयो भने त्यही जीवन शक्तिमा एक ठाउँमा मात्रै सङ्कुचित भएर आफ्नो मनलाई पुरै विलय गर्न सकाउन सक्दछ। यो प्रश्न गर्न सक्दछ हरेक चिजमा, हरेक चिजमा, किनभने त्यसमा त्यही चेतना छ, प्रारम्भिक चेतना। म कहाँबाट आएँ भनेर प्रश्न गर्ने पनि क्षमता छ। भनेपछि यो छवटा विराट घटनाक्रमहरू छन्, फेनोमेना समृद्धि छ प्रकृतिको, किन प्रकृति बदलिँदै गयो, त्यो सत्य अटल त एउटै छ। यो सबै चिज त्यही अटल स्थिरबाट परिवर्तित हुँदै गएर घटनाक्रमको रूपमा बदलिएर प्रकृतिको रूपमा हामीसम्म आइपुगेर हामीमा यो चेतना, हामी बुद्धिको प्रादुर्भावले यो के होला त्यो के होला फलानु होला प्रश्न गर्दै त्यो बुद्धिको पछाडि पनि अधिष्ठानको रूपमा त्यही सत्य तत्त्व छ, सधैँ स्थिर छ भनेर बुझ्न सक्ने बन्छौँ। त्यही दिव्य अवस्था हरेकमा छ, त्यही बुझ्न सक्ने हुन्छ।
र तब त्यो बुझ्दछौँ कि त्यही हामी परम एउटैबाट हामी यहाँ आइपुगेका हौँ, म आइपुगेको हुँ भने म आइपुगेको हुँ भनेर बुझ्ने बित्तिकै सबै त त्यसै गरी आइपुगेका हुँ। जीवित निर्जीव सबै चिजमा त्यही ब्रह्म व्याप्त छ। हामीमा के फरक छ? हामीमा त्यो आकाशको एउटा अर्को रूप, हामी जुन फ्री एनर्जी पार्टिकल भनेर भन्छ, शरीर चलाउनलाई, अनुभूति लिनलाई, अरू गर्नलाई जे छ आवश्यक त्योभन्दा बढी छ, जसलाई हामी चिताकाश भनेर स्वामीजी भन्नुहुन्छ। पञ्चमहाभूतमा जुन मिसिएर बनेको छ भूताकाश, ब्रह्माण्डमा फैलिएर रहेको छ स्पेस खाली ठाउँ भर्नलाई जस्तो महाआकाश, र हामीमा जुन चेत प्रश्न गर्नको लागि खाली भएर ओहो यो होला त्यो होला भनेर हामी फ्री रूपमा हामी सोच्न सकिरहेका छौँ, त्यो चिताकाशको रूपमा हामीले त्यो चिज हामी भित्र छ। त्यो मानवलाई मात्रै छ अथवा भनौँ अरू केही प्राणीलाई पनि विकसित पाँच इन्द्रियलाई छन्, तर त्यसको पुरा पुरा उनीहरूले प्रयोग गर्नलाई असमर्थ छन्, त्यति विकसित भएको छैन जति मानवमा छ। त्यही भएर हामी यो चिज बुझ्न सक्ने अवस्थामा छौँ र जब बुझ्दछौँ त्यही परम तत्त्व हामीमा छ, त्यही हामी हौँ। ध्यान गरेको बेलामा पनि त्यही हौँ, नगरेको बेलामा पनि त्यही हौँ, केही कार्य गरिरहेका छौँ त्यति बेला पनि त्यही हो। र यदि त्यो चिज हामीले बुझ्यौँ भने अटोमेटिकली त्यो स्वाभाविक रूपमा हामीबाट जुन सबैभन्दा हाइएस्ट गुण भनेर स्वामीजीले भन्नुहुन्छ, सबभन्दा ठुलो गुण के के हो? नैतिकता, कर्तव्य, करुणा, दान, यो सबै जुन गुणहरू छ हामीबाट प्रकट हुन थाल्दछ। हामी आफूले जे जति यो योगदान दिनुपर्नेछ समाजलाई, परिवारलाई, आफैलाई, यो सबै हामी गर्न थाल्दछ। कसैलाई गलत गर्न हुँदैन भनेर हामी तुरुन्तै थाहा पाउँदछौँ, किनभने हामी सबै त त्यही एउटै परमात्माको अंश हौँ, सहोदर हौँ हामी। जुनसुकै व्यक्ति जस्तो रूपमा, त्यही भएर दुश्मनलाई पनि आशीर्वाद दिनुपर्छ भनेको किन? दुश्मन त होइन रहेछ, हामी त दाजुभाइ रहेछ, सँगसँगै निस्केको। त्यही भएर हामी सबै बराबर हौँ भन्नलाई अब अर्को कुनै तर्क चाहिँदैन, बिना कुनै तर्क। यो जब बुझिसक्यौँ भने अर्को कुनै तर्क, यो भएर यो भएर यो भएर यो गर्नुपर्छ है भनेर कसैलाई बुझाइराख्नु पर्दैन। स्वाभाविक रूपमा जसरी एउटा हातले अर्को हातलाई चोट लाग्दाखेरि सहयोग गर्छ, त्यसै गरी हामी सहयोग गर्न थाल्दछौँ, किनभने सबै त एउटै परम शक्ति हो, यसैको परिवर्तित स्वरूप हौँ। त्यसैको एकपछिको अर्को ट्रान्सफर्मेसन भनेर स्वामीजी भन्नुहुन्छ। यहाँ तिनैवटा शब्द स्वामीजीले भाषामा ल्याउनु भयो। यो गुण के हो परम शक्तिको भनेर यो कसरी प्रकट हुन्छ भन्दा तिनवटा भन्नु, तिनवटा मात्रै छ। एउटा ट्रान्सफर्मेसन, अङ्ग्रेजीमा उहाँले भन्नुहुन्छ ट्रान्सफर्मेसन, म्युटेसन अनि laws of nature, laws of cause and effect. यो तिनवटा कज एन्ड इफेक्ट भनेपछि परिवर्तित छ। जब पाँच भौतिक रूपमा स्थूल पिण्डहरूमा परिवर्तन, आकाशबाट वायु, वायुबाट अग्नि, अग्निबाट जल, जलबाट पृथ्वी, यो एउटा किसिमले बन्दै जान्छ र जम्मै पिण्डहरू बन्दै जान्छन्। यो ट्रान्सफर रूपान्तरणको पार्ट हो। अर्को म्युटेसन भन्नुहुन्छ स्वामीजी, अर्को शब्द प्रयोग गर्नु अङ्ग्रेजीमा प्रयोग गर्नुभएको छ। त्यो भनेको जैविक चुम्बकीयतामा आउने परिवर्तन, जुन पञ्चतन्मात्रा एकपछि अर्को बन्यो र मनमा जुन मनको रूपमा हामीमा विकसित भयो, त्यो अर्को पार्ट हो जसलाई म्युटेसन। चुम्बकत्व पनि त्यसै गरी अगाडि बढ्दै गएको छ, विभिन्न किसिमको क्वालिटी दिइराखेको छ। र तेस्रो भनेको यो सबै, किनभने यहाँ सब स्वदबावयुक्त भनेको आफैमाथि हरेकतिरबाट दबाब परिराखेको छ त्यो विराटमा, भनेपछि हामी सबैमाथि चारैतिरबाट एउटा शक्ति लागिराखेको छ, ब्रह्माण्डमा पनि लागिराखेको छ। र त्यो पुरै अति शक्तिशाली क्षेत्रमा, सानो क्षेत्रमा अलिकति केही चलायमान भयो भने त्यसको एउटा निश्चित, जसरी हामी फिजिक्समा रुल्सहरू भन्छौँ, त्यो रुल्सहरू भन्दछन्। त्यसैलाई कज एन्ड इफेक्ट, कारण प्रभाव प्रणालीको नियम अनुसार प्रकृति चल्दछ भनिन्छ। यो के को गुण? यो त्यही परम चेतनाको गुण। यो यतिभन्दा बढी भयो भने यो विस्फोट हुन्छ, यतिसम्म चल्यो भने यो चलिन, यति भयो भने यो चल्दै चल्दैन, खतम। जसरी लाइटको हामी फ्रिक्वेन्सीको कुरा गर्छौँ, हामी आँखाले देख्न सक्ने यति मात्रै छ रेन्ज, त्योभन्दा कम भयो भने पनि देख्दैनौँ, बढी भए पनि देख्दैनौँ, त्यही भित्र अलिकति तलमाथि भयो भने रङहरू फरक छन् भनेर हामी बुझ्दछौँ भने त्यो सबै चिज के को आधारमा चलिरहेको छ? कारण प्रभाव प्रणाली र जम्मै फिजिक्सका लहरू जति पनि छन् त्यसै अन्तर्गत आउँदछन्। यो जति हाम्रो साइक्लिकल, किनभने यो सबै चक्रिय छ, हरेक शक्तिकण चक्रिय रूपमा घुम्दछ। त्यसै गरी हाम्रो पृथ्वी घुम्दछ, पृथ्वी घुमेको कारणले हाम्रा सिजनहरू त्यसै गरी चक्रिय छन्। हरेक जुन बोट बिरुवादेखि लिएर मानिसको समय चक्र सबै चक्रिय छन्, सबै चिज त्यसै गरी चलिरहेको छ। त्यसै चल्नुलाई नै हामी के भन्छौँ? त्यो सिद्धान्त प्रकृतिको कानुन अनुसार सबै चलिरहेको छ, जसको आधार पनि त्यही परम। र यो सबै बुझ्यौँ भने हामी न त्यो पृथ्वीप्रति, न त्यो बोट बिरुवाप्रति, न अर्को व्यक्तिप्रति, अरू प्राणीप्रति, कसैप्रति पनि हामी दुर्व्यवहार गर्न सक्दैनौँ। जति हामी आज वातावरण जोगाउँ भनिराखेका छौँ, हामी एक अर्कालाई साथीभाइहरूलाई सँगै लिएर अगाडि बढौँ भनिराखेका छौँ, प्रगति गरौँ सामूहिक रूपमा भनिराखेका छौँ। त्यो भन्नको लागि अर्को कुनै ट्रेनिङ चाहिँदैन। यो बुझ्नुले नै हामी सबै एक हौँ, हामी सँगै अगाडि बढ्दछौँ, सबै एउटै परमात्माको अंश हौँ। हामीले त्यसै गरी प्रेमपूर्ण, सामञ्जस्यपूर्ण व्यवहार गर्नुपर्दछ भनेर बुझ्न सक्दछौँ। र त्यही बुझ्न थालेपछि यी कर्तव्य, करुणा, नैतिकता जस्ता चिजहरूले हाम्रो समाजलाई अझै बलियो बनाउने कार्य गर्न सक्दछ। व्यक्तिमा त्यो आफै स्वाभाविक रूपमा आउँदछ। र आजको विषयमा स्वामीजीले त्यही आत्मचेत भनेको के हो र त्यो प्राप्त गर्ने बित्तिकै समाज कति सुन्दर हुन सक्छ भनेर एउटा देखाइदिनु भएको छ, एउटा विन्डो झ्यालबाट दर्शन गराइदिनु भएको छ। तर त्यो विस्तृत रूपमा त्यसलाई दर्शन गर्नको लागि आफ्नै ध्यानमा बसिसकेर त्यो ऊर्जालाई अनुभूति गर्दै गर्दा, अथवा त्यो ब्रह्ममा जसले तुर्यातीत सिकिसक्नु भएको छ, त्यो जसले ब्रह्ममा त्यो पुगेको बेलामा तुर्यातीत अवस्थामा हामी पुग्दछौँ, त्यति बेला पुगेर आइसकेपछि हामी विचार गरौँ एकैछिन, हो त्यही ब्रह्म हो, मैले ध्यान गरेको बेलामा पनि त्यही हो, नगरेको बेलामा पनि त्यही हो। अब म यसरी प्रस्तुत हुनुपर्दछ, कमसेकम म जानेको रूपमा प्रस्तुत हुनुपर्दछ। त्यति गर्न सक्यौँ भने आजको विषयले हामीलाई केही ज्ञान दिएको ठहर छ। स्वामीजीका यिनै शब्द सहित आजको विषयलाई विराम दियौँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो विषय सरलीकृत कुण्डलिनी योगका अभ्यासकर्ता साधकहरूको लागि यो पुनर्ताजगी प्रदान गरेको छ र यो एउटा टपिकबाट स्वामीजीले यो सृष्टिदेखि अहिलेसम्मको जे अस्तित्व हो सबैको लागि एउटा छोटो दर्शन, सिम्पल दर्शनको रूपमा हामीलाई दिनुभएको छ। डाक्टर साहब, यो धेरै राम्रो थियो हजुरको प्रस्तुति। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed, be blessed. साथीहरू, समय पनि हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। यहाँको आजको दिन शुभ होस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed, be blessed.